यतिखेर चाहिँ शिलान्यासको लागि यतिखेर चाहिँ देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ यहाँनिर तिनचोटि पुर्याउने यहाँनिर उहाँहरूको शर्त छ, तिनचोटि गरेर देख्न सक्नुहुन्छ।
अब अध्यक्षज्यू पनि।
ल, धरान 17 वडा नम्बर 10 मिनट यतिखेर चाहिँ म धरान 17 खैरेनीमा आइसकेको छु। यतिखेर चाहिँ मेयर कोषबाट बनिएको 1 लाख रिजर्भ ट्याङ्की चाहिँ यतिखेर बन्नको लागि आज त्यसको शिलान्यासको लागि यतिखेर मेयर साहब यतिखेर उपस्थित भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर साथमा ठ्याक्क हामी जुन स्थलमा ट्याङ्की बन्छ आज त्यो ट्याङ्की बन्ने निर्माण स्थलमा आज त्यसको लागि आज शिलान्यास गर्नको लागि यतिखेर हामी चाहिँ लम्किरहेको अवस्थामा छौँ। देख्न सक्नुहुन्छ यहाँनिर आज म कुन ठाउँमा चाहिँ ट्याङ्की 1 लाख रिजर्भ ट्याङ्कीको चाहिँ बनाइन्छ भन्ने बारे आज म त्यो स्थानतिर म तपाईँलाई लगिरहेको छु।
हजुर।
यहाँबाट जाने बाटो उता। तपाईँको नाम के हो?
निमा।
निमा के?
राई।
राई। ल, हामी चाहिँ यहाँ आज यो घरबाट पल्लोतर्फ।
जति तपाईँलाई ट्याङ्की बनाउने ठाउँ।
ल,
विगतमा यहाँका स्थानीयहरू लागेर यहाँबाट चोर बाटो छ एउटा ट्याक्कै निक्लिने। ट्याङ्की बनिसक्यो हो, ट्याङ्की बनिसकेको छ, ट्याङ्की बन्दैछ।
जेसिबीको अवस्था त्यस्तो छ।
यहाँ त मिक्स लाउनुपर्छ नि त, यहाँ त मिक्स लाउनुपर्छ।
ल, यति बेला चाहिँ हामी ट्याङ्की बन्ने स्थलतिर लम्किरहेको अवस्थामा छौँ। यतिखेर बाटो यहाँ खनिरहेको छ जेसिबीले, बाटोलाई मिलाउने र सम्याउने काम पनि यतिखेर भइरहेको छ।
मेरो त यतिमै खुट्टा फर्किसक्यो।
ल, बाटो चाहिँ यस्तो छ अवस्था, यहाँको अहिलेको बाटोको अवस्था। र तर पनि यहाँ जेसिबीले यतिखेर मिलाउने र यसलाई सम्याउने काम भइरहेको छ।
बाटो चाहिँ यस्तो रहेछ है। छिप्लेको लड्ने।
बाटो यस्तो हिलो छ।
मै छिटो हिँड्दो रहेछु है यो प्रज्वलभन्दा त। सुस्मिता होइन।
यति बेला चाहिँ बुढी आमा पनि यतिखेर खुसीले ट्याङ्कीतर्फ यतिखेर लम्किरहनु भएको अवस्थामा छ। हिलो छ, बाटो यस्तो छ, तर पनि म देखाइरहेको छु। ल, बुढी आमालाई पनि यतिखेर
नहेरी नहुने अरे अब।
ट्याङ्की।
ल, मेयर सरलाई भेट्न आउँदै हुनुहुन्छ। मेयर सर पुग्न आँट्नु भयो जस्तो लाग्यो।
स्टिक। ल दर्शक, यतिखेर चाहिँ जहाँ ट्याङ्की बन्ने स्थल छ आज त्यो स्थलमा यतिखेर हामी उपस्थिति भइसकेका छौँ। साथमा हामीसँग मेयर साहब हुनुहुन्छ।
17को वडा अध्यक्ष सर पनि आउनुभएको रहेछ अघि।
ल यो चाहिँ दर्शक यतिखेर देख्न सक्नुहुन्छ, यो देखिएको दृश्यहरू चाहिँ जुन चाहिँ यहाँ 1 लाखको एउटा रिजर्भ ट्याङ्की बन्दैछ, 1 लाख क्षमता क्यापेसिटी भएको चाहिँ। र यतिखेर चाहिँ यहाँनिर धमाधम रूपमा यतिखेर सोलिङ भइरहेको अवस्थाहरू छ।
ए यहाँदेखि उता डिस्ट्रिब्युसनमा चाहिँ के छ? डिस्ट्रिब्युसनको होइन, उहाँले गरेको छैन। ए माथिबाट ल्याउने? ए
र त्यति बेला चाहिँ रिजर्भ ट्याङ्कीको लागि यतिखेर चाहिँ यहाँनिर सोलिङ धमाधम रूपमा यतिखेर भइरहेको अवस्था छ। र दाजुभाइले यतिखेर सोलिङ गर्ने काम पनि भकाभक गरिराख्नु भएको छ। ल यतिखेर चाहिँ शिलान्यासको लागि पूजाको लागि यतिखेर चाहिँ ल अब चाहिँ यो रिजर्भ ट्याङ्की बन्नको लागि चाहिँ आज मेयर साहबद्वारा चाहिँ शिलान्यास हुँदैछ, देख्न सक्नुहुन्छ।
कहाँनिर गर्ने? यहाँ।
देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ यो खानेपानी ट्याङ्कीको लागि यतिखेर आज शिलान्यास हुँदैछ। स्थानीय दिदीबहिनीहरूले छोरीचेलीहरूले यतिखेर चाहिँ यो शिलान्यास गर्नको लागि यतिखेर चाहिँ पूजापाठको लागि तयारीमा हुनुहुन्छ।
गणेश मानेर यहीँ पूजा गरेर अब सबै यहाँको देवी देवतालाई बनाऊ चेलीबेटीहरूले।
कसो भन्नुपर्ने, के के भन्नुपर्ने ल भनौँ है।
त्यो दियो छ नि, त्यो मेयर साहबबाट बाल्ने होला होइन?
त्यो ल यो यता यहाँ राख्ने।
त्यसलाई बिचमा राखौँ। हो, त्यो राखौँ।
ल ल्याउनुहोस्।
अनि दियो बालेर यो नरिवल फुटाउ, त्यो अबिरहरू
एउटाकै जोडी हुन्छ, एउटाकै जोडी हुन्छ एउटा
जोडी भए हुनुपर्ने हो नि, जोडी जोडी गर्नु न, जोडी राम्रो
जोडी हुनुपर्ने
जोडी राम्रो। यहाँ
जोडी त्यसो गर्दा
त्यही छ त जोडी, त्यही हुन्छ।
यसो निस्किहाल्छ।
भइहाल्छ।
जोडी त्यही भइगयो।
दीप पुऱ्याउँ, दीप पुऱ्याउँ होइन, एकछिन त हो। ल त्यो के अरे ऊ I mean ऊ खै ल चिप्लै चिप्लो हो त्यो। म माथि बिरुवामा थिएँ, क्या रमाइलो भइरहेछ। झन्डै तिनवटा हो त है। ल अरू
हजुरले त्यो नरिवल चाहिँ फुटाइदिनु सर।
फुलहरू ल ल मन्त्र चाहिँ मनमय होला होइन।
कार्य सफल होस् भन्ने त हो।
कार्य सफल सिमे घुमेले त
कार्य सफल होस्, चाँडो निर्माण होस्, निर्माण कार्यमा चाहिँ
यो चाहिँ कसलाई?
टिएलओबाट
ए ल ल ठिक छ, तपाईँले बोक्दै गर्नु।
यता अध्यक्षलाई त्यहाँ तयार गर्नुहोस् ल।
हस् हस् ल अरू के छ?
त्यो नरिवल फुटाउनु ल।
नरिवल चाहिँ नरिवल फुटाउनु पर्यो। त्यति नै हो, यहीँ फुटाउनु पर्यो है। ल है।
का अध्यक्षज्यू पनि यतिखेर शिलान्यासको लागि।
ल टिएलओबाट सबैबाट अब गरेर यो अध्यक्ष, ए मेयर साहब यो अध्यक्ष यो अब यो ल यो छेउछेउ राखेर
ए ल ल ल ल्याउनुहोस् त। यसो गरौँ, तपाईँले पनि हात लाउनुपर्छ। आउनुहोस् त, यसो गरेर कहाँ राखौँ?
ल कस्तो राम्रो
यहाँ। ल है ल है।
यतिखेर चाहिँ धरान उपमहानगरपालिका मेयर साम्पाङज्यू लगायत धरान 17 का वडा अध्यक्ष यतिखेर सँगै उहाँहरूले एउटै हातले दुवैजनाले एउटै बेल्चामा समाएर
विकासमा साथ साथ
ल
हाम्रो मेयर साहब,
सत्र र मेयर साहब विकासमा साथ साथ।
कहाँ?
खानेपानी बोर्डका हाम्रो इन्जिनियर राजु कोचेल लगायतका स्थानीय हाम्रो टिएलओ अध्यक्ष लगायतको चाहिँ उपस्थितिमा आज शिलान्यास गरिएको छ। 1 लाख लिटरको खानेपानी ट्याङ्की खैरेनीवासीको लागि।
ल अब
भयो अब।
नवीनजी टाइममा
ल यतिखेर चाहिँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर चाहिँ 1 लाख लिटरको रिजर्भ ट्याङ्कीको यतिखेर शिलान्यास भइसकेको छ।
Thank you. ल ल, यो खानै पर्छ है सबैले,
नानीहरू झर्नै पर्ने भयो, मेन लड्डु
बाँडेर खानै पर्छ
ल यतिखेर चाहिँ शिलान्यासको लागि विभिन्न ठाउँबाट विभिन्न निकाय र स्थानीयहरू टोल टियालोदेखि लिएर सम्पूर्ण यतिखेर चाहिँ उपस्थिति भइसक्नु भएको छ यसको लागि।
खाने मान्छे
र एकदमै खुसीको कुरा पनि हो र नयाँ आज फेरि पनि अर्को नयाँ ट्याङ्की बनिरहेको अवस्थामा पक्कै पनि स्थानीयहरू खुसी हुनुहुन्छ होला। खुसी हुनु पनि जरुरी छ पर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। ल प्रसाद आएछ, ल ल ल सरी, ल ठिक छ भयो।
त्यहाँबाट हाले पनि हुन्छ, अब निकाल्नलाई त्यहाँबाट हाले पनि हुन्छ, उसरी हाल्नु सजिलो
धेरै भयो नि, टिपर हो भने
टिफर बनाउनु, टिफर पस्छ नि, भोलि ट्र्याक्टर हाल्दै ल्याउनु, ट्र्याक्टर हाल्दै ल्याउनु, ट्र्याक्टर हाल्दै ल्याउनु, टिफर ल्याएर फेरि टिफर निकाल्नलाई फेरि ल्याउनु पर्छ।
होइन टिपर दियो भने म
त्यो गर्नुपर्छ, तर अलिक समय लाग्छ। हो, त्यो बाटोको होइन, त्यो गर्नु हुँदैन नि,
विश्वकर्मा पूजा
अहिले निकाल्नु हुँदैन, भत्ताभुङ्गै हुन्छ त्यो ट्रङ्क हो, स्केड्युल निकाल्नुपर्छ। ल
हेर्न चाहिँ खनेर हेर्नु।
ल सबैलाई धन्यवाद छ है, ल सबैलाई धन्यवाद छ। अब के भन्ने होला र, केही भन्नु र? ल सबैलाई धन्यवाद। हाम्रो सत्रका अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशक हाम्रो राजुजी, कर्मचारी सम्पूर्ण, हाम्रो निर्माण व्यवसायी, साथै उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अब यो अत्यन्तै धेरै लामो समयदेखि पर्खेर पनि बसिराख्नु भएको थियो यहाँ यो खैरे निवासी दाजुभाइ दिदीबहिनीले। पानीको खास जोहो नभएको कारणले गर्दाखेरि अलिक त्यो समस्या वर्षेनी पर्ने भएको कारणले अब यहाँ हामीले ट्याङ्की बनाउने भनेर सोच्यौँ र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो यहाँनिर चाहिँ हामीले त्यो कोकाको पानी स्टक गर्छौँ र यही पानी चाहिँ हामीले वितरण गर्ने हो। यो धेरै पहिलादेखि नै मैले भन्दै आएको, अब बिस्तारै अब त्यो भनेको कुराहरू पुरा हुँदै जाँदैछ। अब यहाँ चाहिँ हामी स्टक गर्छौँ, त्यो उता लगेर हामीले उतै मात्रै खाने भन्ने होइन, होइन। पटनालीलाई पनि मैले सोचेको थिएँ, तर पटनाली चाहिँ हामी आफै गर्छौँ भन्ने खालको आयो। त्यसले गर्दाखेरि त्यतातिर अब उहाँहरू आफैले गर्नुहुन्छ भने फेरि गर्नै पर्छ भनेर पनि भन्ने कुरो भएन। तर यहाँनिर चाहिँ अब व्यवस्थापन बोर्डको मिटर लगाएर हामी आफै चाहिँ ले चाहिँ यो पहल गर्छौँ भनेर उहाँहरू आफै सक्रिय रूपमा आउनुभयो। त्यसले गर्दाखेरि अहिले यो बनाइएको छ। अब यो वितरण चाहिँ हामी आफैले गर्ने भन्ने छ होइन। त यहाँदेखि यहाँसम्म चाहिँ उहाँले गर्ने, त्यसपछि भन्ने छ। अब बाटो अलिक भिरालो किसिमको छ, त्यसमा गिटी सिटी लगाउँ नत्र आउँदैन सामान।
अस्ति त्यो ढिलो भएको छ, नत्र त्यो बेला त आधी काम हुन्थ्यो।
गिटी त्यहाँ गिटी गरिहाल्ने हो। त्यो छ र सबैलाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब अध्यक्षज्यूले समय दिनुभयो, त्यो छ है त। ल thank you so much. हुन्छ ल एउटा
त्यति बेला चाहिँ फोटो सेसन भइरहेको अवस्था छ। यतिखेर पानीले पनि अलिकति अवस्था
सायद राम्रो
ल आज चाहिँ खानेपानी ट्याङ्कीको आज 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनिरहेको अवस्थामा त्यो शिलान्यास सके लगतै यतिखेर चाहिँ फोटो सेसन चलिरहेको छ।
बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।
दर्शक यतिखेर चाहिँ यहाँनिर बनिरहेको यो ट्याङ्की बारेमा म स्थानीयहरूसँग पनि यहाँ केही कुरा गर्न चाहिरहेको छु, खोजिरहेको छु। यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ स्थानीयहरू हुन्छ।
बहिनी त घर आइसकेको रहेछ।
नमस्कार हजुर, तपाईँहरू स्थानीय हुनुहुन्छ?
हजुर।
अहिले यहाँनिर यत्रो ठुलो ट्याङ्की बन्दैछ, 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दैछ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हामी त एकदम धेरै खुसीले हाम्रो सीमा नै
खुसीको सीमै छैन नि। हृदयदेखि नै।
पानीको अभाव चाहिँ कतिको छ?
बढी चरम अभावै हो हाम्रो उयो पानीको त।
पानीको अभाव त अभावै हो नि।
अहिले अभाव छ है। कति टाइम पानी आउँछ?
यस्तो अब यतिखेर चाहिँ पानी छ भने पुग्छ, म कार्तिकदेखि उता चाहिँ पुग्दैन क्या, हुँदैन पानी।
पानी धेरै बोक्नुपर्छ पानी।
हामीले ट्याङ्करबाट मगाउनु पर्छ, उता बोक्नु जानुपर्छ। ट्याङ्करमा मगाउँदा पनि अब बाटो अप्ठ्यारो भएको कारणले पैसा तिरे पनि आइदिनु मान्दैन।
भएको कारणले भनेको टाइममा आउनुहुन्न।
भनेपछि तपाईँहरूले पैसै तिरेर पानी खानु खोज्दाखेरि पनि पानी आइपुग्न
अब बाटो अप्ठ्यारो छ भन्नुहुन्छ होइन।
नपाइने,
सक्दैन, भनेपछि दुःख छ, यहाँ विडम्बना छ।
हजुर हजुर।
पसलमा बोक्नु जान्छु, पर एडिबीमा बोक्नु जान्छु,
एकदम दुःख।
एडिबी नत्र यहाँ ढुङ्गे मिल।
अनि पर पसल
ढुङ्गे मिल।
अहिले त्यो अवस्था हुँदै गर्दाखेरि अहिले यहाँनिर 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दैछ।
हजुर।
आज यो रिजर्भ ट्याङ्कीले पक्कै पनि तपाईँहरूको त्यो दुःखमा मलमपट्टि लगाउँछ होला। यो अहिले यसरी यो रिजर्भ ट्याङ्की यहाँ बन्दै गर्दाखेरि के यो रिजर्भ ट्याङ्की यदि पहिला नै यसरी बनाउनु पाएको भए अझै हामीलाई सेवा सुविधा मिल्थ्यो कि, हामीले यो दुःख भोग्नु पर्दैन थियो कि भन्ने लाग्छ लाग्दैन तपाईँहरू?
लाग्छ नि, पहिला नै हुनुपर्थ्यो, बन्नु पर्थ्यो।
लाग्छ, लाग्छ नि हामीलाई।
लु, तपाईँहरू स्थानीय हुनुहुन्छ होइन?
हजुर।
पहिला कतिको समस्या हुन्थ्यो पानी, अहिले पनि समस्या त होला।
हामीलाई त समस्या अहिले त अब के समस्या भन्नु, पहिला चाहिँ हामीलाई धेरै समस्या हुन्छ। हामीलाई कार्तिकदेखि उता चाहिँ हामीलाई पानीको समस्या, हामी पानी भर्नु एडिबी जान्छौँ, हेर्नुहुँदैछ अहिले।
र दर्शकवृन्द, यतिखेर चाहिँ स्थानीयहरू भन्नुहुन्छ हामीले किनेर खाँदाखेरि पनि, किनेर खान्छु भन्दा पनि नपाइएको अवस्थामा अहिले यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दै गर्दाखेरि हामी एकदमै खुसी छौँ।
अनि फेरि
त्यसको लागि धेरै हामी यो बन्दै गर्दाखेरि हाम्रो लागि ठुलो कुरा हो र एउटा ठुलो समस्या टर्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। र स्थानीयहरू यसको लागि खुसी साथ उहाँहरू ट्याङ्की बनेकोमा आज खुसी हुनुहुन्छ। र केहीछिन आज म तपाईँलाई देखाउनेछु यतिखेर यहाँका 17 नम्बरका मेन।
ती पार्टीहरूले जुन खालको चाहिँ एउटा झुटको खेती गरेर चाहिँ जुन एउटा चुनाव जित्ने एउटा माहौल छ, 4000, 5000, 400, 500, 4 केजी, 5 केजी, एक बोरा चामलको जुन खालको परिपाटी छ त्यो स्वतः खारेज भएर जान्छ। त्यो खारेज गर्नु पनि पर्छ। तपाईँको चाहिँ विदेशबाट लोन लिएर चाहिँ चुनाव गराउने अनि बस्तीमा चाहिँ करोडौँ लाखौँ रातारात खर्च गरेर चाहिँ भोट किनेर चाहिँ जुन जितेर सत्तामा बस्ने परिपाटी चाहिँ खारेज हुँदैछ, धरानबाट खारेज हुँदैछ। त्यसको उदाहरण चाहिँ के हुन्छ भन्नुहुन्छ भने धरान 17 स्थित खैरानीमा बनेको 1 लाख लिटरको खानेपानी ट्याङ्कीको पूर्ण यथार्थ र विश्वास गर्न सक्ने खालको वातावरण यहाँ चाहिँ जन्मिएको छ। यो चाहिँ नयाँ यो कुराले जन्मिएको छ र यसले प्रमाणित गरिसकेको छ।
यो कुराले प्रमाणित गरौँ।
अब आउँदो दिनमा कुनै पनि नेताले यहाँ पानी दिन्छु, बाटो दिन्छु, पुल बनाइदिन्छु, तिमीहरूलाई यसो गर्छु उसो गर्छु भन्ने कुनै आधारै छैन। र यहाँको जनताहरूले भनिसक्नु भएको छ, हामीसँग पनि भनिसक्नु भएको छ, हामीलाई जुन खालको चाहिँ हामीलाई चाहिँ झुट यत्रो वर्षसम्म झुट गरिदियो र जुनसुकै पार्टी आए पनि खालि झुट चाहिँ कुरा गरिदिने, झुट आश्वासन दिने, तर यसपालि चाहिँ हामी चाहिँ एकदमसँगले खुसी छौँ भनेर धेरै खुसी व्यक्त गर्नुहुन्छ यहाँको जनताहरूले। त्यो नि हाम्रो खुसी हो, त्यो नि राष्ट्रको खुसी हो, त्यो नि धरान 17को मात्रै नभएर नेपाल अधिराज्यभरिको खुसी हो। एक ठाउँको जनता रुँदाखेरि नेपालका हरेक नागरिक रुन सक्नुपर्छ, एक ठाउँका नागरिक हाँस्दाखेरि हरेक नागरिक हाँस्न सक्नुपर्छ। नागरिक हाँसेर मात्रै रोएर मात्रै हुँदो रहेछ, विशेष गरी नेता पनि हाँस्न सक्नु पर्दो रहेछ र त्यो हाँस्ने वातावरण चाहिँ उहाँहरूले नै बनाउनु पर्दो रहेछ भन्ने प्रमाणित उदाहरण चाहिँ यहाँ धरानबाट चाहिँ दिन सकिन्छ।
अब भनेपछि दलहरूको राजनीति सिद्धियो भन्दा नि भयो यो एरियामा,
सकियो भन्दा पनि हुन्छ, सकियो भन्दा पनि भयो।
यो एरियाको लागि सिद्धियो।
फेरि त्यसो भन्दै गर्दाखेरि अब मलाई पनि अब अनर्थ त नसोचौँ, तर सोचेरै यहाँ चाहिँ प्रहार भइरहेका छन्, त्यसरी प्रहार पनि नगरौँ, कसैले कसैमाथि प्रहार नगरौँ, यथार्थ काम गरौँ बस्तीमा गएर भन्न चाहन्छु।
अनर्थ पनि नसोचौँ होइन, यहाँ प्रश्न सोध्ने र उत्तर दिने दुवैजनालाई नै फेरि बरु।
र दर्शकवृन्द, अन्तिममा यो गरिएको शिलान्यास छ जुन यहाँ आज जोडिदियो बालेर मेयर साम्पाङ र धरान 17 का वडा अध्यक्षज्यू सँगसँगै उहाँले सँगै गर्नुभएको यो शिलान्यास छ। आज यो ट्याङ्कीले पक्कै पनि धरान 17 वासीलाई र खैरेनीवासीलाई, धरान 17 होललाई नहुन सक्छ तर खैरेनीवासीको लागि पक्कै पनि यो नयाँ र खुसीको सन्देश हुन सक्छ, म यही भन्न चाहन्छु। र अन्तिममा यो भिडियो मार्फत नै तपाईँहरूलाई भन्न चाहेँ र मैले तपाईँहरूलाई यस विषयमा धेरै जानकारीहरू, धेरै कुराहरू मैले तपाईँहरूलाई सूचनाहरू यतिखेर प्रस्तुत गर्ने जमर्कोमा हुँदाहुँदै पनि अन्तिममा तपाईँलाई लागेका मनमा जिज्ञासा र मनमा लागेका खुल्दुलीहरू कस्तो लाग्यो र के भयो भन्ने बारेमा तपाईँले आफ्नो जिज्ञासा र प्रतिक्रिया व्यक्त गर्न नभुल्नु भन्दै म यस भिडियो मार्फत म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।